हो कान्तिपुर टेलिभिजन। दर्शकवृन्द नमस्ते। आजको यो विशेष फायरसाइड काठमाडौँको मुटुमा रहेको लगन टोल स्थित यो लगन शिलखानाबाट। यो लगन शिलखाना भीमसेन थापाका कान्छो भाइको निवास हो भनिन्छ र यो पुरानो आवास भवनमा एउटा लामो समयसम्म वा अझ भनौँ 2004 को प्रारम्भसम्म करिब 200 टन पुरातात्विक महत्त्व बोकेका हात हतियारहरू भण्डारण गरिन्थ्यो। आज जसरी तपाईँ देखिरहनु भएको छ, यो सुनसान छ, खाली छ, अझ भनौँ एउटा खण्डहर जङ्गलमा परिणत भइसकेको छ। तर यसको पहरा आजका दिन पनि नेपाली सेनाले नै गरिरहेको छ। आजको यो विशेष कार्यक्रम यही लगन शिलखाना र नेपालका अन्य थुप्रै शिलखानाहरूबाट सन् 2000 मा सुरु भई सम्पूर्ण सरकारी प्रक्रिया पुरा गरी लगिएको भनिएको 430 टन पुरातात्विक हतियारहरू अमेरिका पुगेको कथा आज हामी यहाँहरू समक्ष राख्नेछौँ। हुन त सन् 90कै दशकमा क्रिस्चियन क्रेनमर र उनका भारतीय मित्र सुधीर बिन्डलस काठमाडौँ आएका थिए र लगन शिलखानामा रहेको पुरातात्विक महत्त्व बोकेका हतियारहरू अवलोकन गर्ने मौका पाएका थिए। तर यो खजाना हत्याउन सन् 2000 अगस्त 20 का दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वको मन्त्री परिषदको निर्णय अनुरूप गरिएको प्रथम ग्लोबल टेन्डरलाई कुर्न पर्यो क्रिस्चियन क्रेनमर र उनका व्यापारिक मित्रले। यो टेन्डर आह्वान गरिएको थियो यही शिलखानामा भण्डारण गरिएको 200 टन पुरातात्विक महत्त्व बोकेका हतियारहरूको बिक्रीका लागि। सो बिक्रीबाट प्राप्त रकमलाई सेनाको आधुनिकीकरणका लागि नयाँ हतियार खरिद गर्ने उद्देश्य थियो भनिन्छ। यो हतियार बेच्ने निर्णय गर्ने मन्त्री परिषदमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने रक्षा मन्त्री थिए महेश आचार्य अनि तत्कालीन शाही नेपाली सेनाको कमान्ड सम्हालिरहेका थिए महारथी प्रज्वल शमशेर जङ्गबहादुर राणा। यो पुरातात्विक हात हतियारको बिक्री प्रक्रियाको स्मरण राजदरबारमा कार्यरत सैनिक सचिव रथी विवेक कुमार शाहले आफ्नो बहुचर्चित पुस्तक मैले देखेको दरबारमा समेत गरेका छन्। सरकारले जारी गरेको ग्लोबल टेन्डरमा सर्वाधिक रकम कबुल गर्ने संयुक्त राज्य अमेरिकास्थित IMA अर्थात् इन्टरनेसनल मिलिटरी एन्टिक्स इन्कर्पोरेटेडका अध्यक्ष क्रिस्चियन क्रेनमर र उनका सहयोगी मार्क डेटन टेन्डर प्राप्त गरिसकेपछि भएको आर्थिक कारोबारलाई यसरी स्मरण गर्छन्।
Being a totally now democratic country, they insisted on publishing what's known as a world tender, where different people, purchasing boards from different countries could come and offer those materials.
पूर्ण रूपले प्रजातान्त्रिक मुलुक भइसकेका कारणले उनीहरूले global tender आह्वान गरेका थिए, जहाँ संसारभरिका जो कोहीले पनि बोल कोबोल गर्न सक्थे। टेन्डर आह्वान गरिसकेपछि सौभाग्यवश हाम्रो प्रस्ताव नै सर्वाधिक बढी साबित भयो।
Our bid was 2,175,000.
हाम्रो कबोल थियो 21,75,000 अमेरिकी डलर। त्यति बेलाका सम्भार रथीले हामीलाई बोलाउनु भयो, हामीलाई बधाई दिनुभयो, तर तपाईँहरूलाई हामी यो हतियारको खजाना बेच्न सक्दैनौँ पनि भन्नुभयो, किनकि तपाईँले प्रस्ताव गर्नुभएको रकम पर्याप्त छैन।
The commanding general at the time called us in, congratulated us, and said, we can't possibly sell it to you. This is not
Through negotiations that followed, we realized we really wanted more money than the top of the greenhouse.
त्यसपछि भएको मोलमलाईबाट हामीलाई लाग्यो यिनीहरूलाई अझै पैसा चाहिएको छ।
IMA and Atlantic Cutlery were able to put on the table.
We naturally explained this menu of about 200 tons, 30,000 guns, we just couldn't manage it.
हामीले छलफल गऱ्यौँ। 200 ton जसमा करिब 30,000 बन्दुक थिए, हामी पैसा बढाउन सक्दैनौँ, हामीले आफ्नो क्षमताले भ्याएसम्म कबोल गरिसक्यौँ।
We'd given them our best shot. Then General Fudung
अनि मलाई सम्भार रथी कुमार फुदुङले यस्तो कुरा भन्नुभयो जुन म सुन्नका लागि धेरै अघिदेखि लालायत थिएँ।
said to me something I'd always wanted to hear. He said, well, then go and find some.
उहाँले भन्नुभयो, त्यसो भए गएर खोज देशभरि नै, र हामीलाई सेनाको हेलिकप्टर समेत उपलब्ध गराउनु भयो।
As a result, they gave us two colonels and a helicopter, for which we paid $600 a day, and flew us around to various other installations throughout the country to see what other material might be available.
त्यसपछि हामीले नेपालका यस्ता सम्पूर्ण सिलखानाहरूमा गएर खोतल्यौँ जहाँ यस्ता पुरातात्विक हतियारहरू हुने सम्भावना थियो। भाग्यको कुरो, त्यो 200 Ton हात हतियार अब बढेर 430 टन भयो, जसमा 55,000 थान बन्दुक एवं अन्य युद्ध सामग्री जम्मा भयो।
In short order, the menu increased from 200 tons, 30,000 guns, to 55,000 guns, and other material totaling 430 tons. A new tender was called for
त्यसपछि पुनः नयाँ ग्लोबल टेन्डर आह्वान गरियो 20 September 2000मा।
30th, the 20th of September, just 30 days after the last one, and we in fact offered the required $3.5 million.
हामीले यस पटक कबोल गर्यौँ 35 lakh American dollar. पहिले जस्तै हाम्रो यो कबोल स्वीकृत भयो।
The deal was then agreed, but it took 2 years for the Nepalese to get the various permits required to get everything ready for us to go and move the material, which started in January 2003.
तर नेपालले ती पुरातात्विक हतियारहरू निर्यातका लागि आवश्यक अनुमतिहरू प्राप्त गर्न करिब 2 वर्ष समय लगायो र हामीले निर्यातका लागि 2003 को जनवरीमा मात्र काम थाल्न सक्यौँ।
This is a particularly difficult deal in that you bid on the material.
यो अति नै अप्ठ्यारो व्यापार हुन पुग्यो। सामानको हकमा 50,000 बन्दुक र त्यससँग संलग्न अन्य हार्डवेयरहरू अनि तोपहरूका लागि हामीले 35 lakh dollar त कबोलेका थियौँ।
You have 50,000 muskets, associated hardware, you've got cannons, iron cannons, bronze cannons, etc. And you say it's worth X amount of money. That's the easy part. The other part is to say, logistically, what are my expenses?
By the time we had it all packed and all shipped and all delivered, we found that we invested something over $5 million.
तर अन्ततोगत्वा हामीले नेपालमा गरेको लगानीको रकम हिसाब गर्दा 50 lakh dollar हुन गएको रहेछ। यो नेपाली पुरातात्विक हात हतियारको खजाना अमेरिका पुर्याइसकेपछि आफ्ना सम्भावित ग्राहकहरूलाई लक्षित गर्दै प्रकाशन गरिएको क्रिस्चियन क्रेनमरको क्याटलग रूपी पुस्तक Treasure is Where You Find It मा तत्कालीन सम्भार रथी उपरथी कुमार फुदुङको मुक्त कण्ठले सराहना गरेका छन् र भनेका छन् उनी एक भलाद्मी वचनका पक्का व्यक्ति हुन्। साथै फुदुङ पछिका सम्भाररथी रथी बालानन्द शर्मालाई समेत मुरी मुरी धन्यवाद दिएका छन्। धन्यवाद ज्ञापनकै क्रममा मेजर जेनरल कुमार फुदुङका personal civilian agent Naresh Das भन्ने यी व्यक्तिलाई सम्मानपूर्वक सम्झन समेत पछि परेका छैनन् क्रिस्चियन क्रेनमा। नेपालभरि सम्पर्क र प्रभाव भएका भनिएका यी नरेश दास हुन् दास वर्ल्ड वाइड फ्रेट इन्टरनेसनलका प्रमुख वा साधारण शब्दमा भन्दा एक ट्रान्सपोर्ट कम्पनीका मालिक। स्मरण रहोस्, उपरथी कुमार फुदुङ अवकाशपछि नेकपा माओवादीले पुनर्स्थापित संसदमा आफ्नो कोटामा पठाएका सांसद थिए। त्यस्तै गरी अवकाश प्राप्त रथी बालानन्द शर्मा हाल सेना समायोजन विशेष समितिका संयोजकका रूपमा कार्यरत छन्। हामीले इतिहास बेचिएको यो कथा तयार गर्ने क्रममा संलग्न देखिएका जीवित र मुलुकभित्र रहेका केही व्यक्तिहरूसँग सम्पर्क गर्दा टेलिफोन मार्फत उनीहरूले दिएका केही जानकारी अब हामी प्रस्तुत गर्दैछौँ।
म हुँदा भारतलाई बेच्ने भन्ने थियो। पछि फेरि टेन्डर भएर अमेरिकी कम्पनीले पायो। म हुँदा प्रोसेस अन मात्र भएको हो। राख्ने ठाउँको अभाव थियो। हतियार काम नलाग्ने हुन्, झन् बिग्रिएर जाने अवस्थामा थिए। नरेश दास भन्ने ढुवानीकर्ता हुनुपर्छ। पुराना हतियार हुन्, बढाइ सढाइ गर्ने राणाकालीन। विभिन्न कम्पनीबाट आएका थिए। म रिटायर्ड भएपछि अमेरिकी पार्टीले लग्यो रे। सन् 2000 भन्दा अगाडि नै गरेको जस्तो लाग्छ। निर्णय कार्यान्वयन चाहिँ पछि भएको हो। नेपाल आर्मीको पुरानो हतियार पाल्पा कोतहरूमा जम्मा गरी राखेको थियो। राम्रोसँग राख्न सक्ने अवस्था भएन।
अबको जमानामा काम पनि थिएन। म्युजियममा राख्न उपयुक्त जति देखेर अरू बेचिएको हो। कहिले र कति सबै कुरा मलाई पनि थाहा छैन। विदेशीले किनेको भन्ने थाहा छ। रोडबाट गएको हो। पैसा तिरेर पनि हतियार लग्न 3-4 वर्ष ढिलो भयो। भारतले अनुमति दिएन। पछि स्टेट सरकारसँग कुरा मिलाए जस्तो छ। बिग्रिएको, पुराना, काम नलाग्ने, खिया परेका धुलाम्य हतियार थिए। राज्यले नै बेचेको हो, सरकारले नै, क्याबिनेटले नै बेचेको हो। सैनिक सचिव र सचिवालयलाई पनि थाहा भएको हो। सबैको सहमतिमा निर्णय भएको हो। धेरै एन्टिक हतियार थियो जो त्यसै थन्किएर बसेका थिए। उपभोग गर्ने स्थितिका होइनन् ती। पाल्पामा पनि थिए, काठमाडौँमा पनि थिए। माओवादीसँग युद्ध जारी थियो। नेपाली सेनालाई नयाँ हतियार चाहिएको थियो। पर्याप्त बजेट थिएन। यो पुराना बेचेर नयाँ हतियार किन्ने निर्णय भएको थियो। यो निर्णय सरकारले नै गरेको हो। रक्षा हुँदै मन्त्री परिषदमै गएर निर्णय भएको हो। $3.2 मिलियन बराबरको बेचेको हो। सेनालाई नयाँ हतियार ल्याउन ती हतियार बेचिएको हो। टेन्डर आह्वान गरेर ढोका बडाबडबाटै भएको हो। यसबारे सैनिक सचिवालयलाई पनि जानकारी थियो। यो हलिउडमा सिनेमा बनाउनेले लगे जस्तो सुनेको थिएँ। यसमा केही लक्का छक्का छैन। प्रोसेसले भएको हो, आवश्यकताले भएको हो। त्यसले आधुनिक हतियार रिप्लेस गरेको हो। मभन्दा पहिले नै निर्णय भएको हो। मन्त्री परिषदबाटै निर्णय भइसकेको थियो। मेरो पालामा कार्यान्वयन भएको हो। सबै हतियारको एक एक पिस नमुना राखेको छ। त्यो पैसाले जहाज किनेको हो कि जस्तो लाग्छ। छाउनी म्युजियममा पनि एक एक पिस राखेको छ। अरू पुरानो हतियारहरू पनि आर्मी ब्यारेकहरूमा राखेको छ।